स्वागत छ यहाँहरूलाई 2083 साल यो जुन असार महिना र साउन महिना 2026 जुलाई महिनाको मासिक राशिफलमा मीन राशि लिएर म उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको कल्याण र रक्षा गरून्। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराणको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने, हामीलाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज मीन राशिका लागि के कस्तो रहेको छ 2026 जुलाई महिनाको मासिक राशिफलमा विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा मैले चर्चा गर्नेछु। जुलाई महिना 2026 मीन राशिको लागि शुभ र प्रगतिको महिना रहेको छ। विशेष गरेर देवगुरु बृहस्पति, मङ्गल, बुधको अत्यन्त उत्तम बलियो योग बनेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, प्रेम जीवनमा, पारिवारिक जीवनमा सकारात्मक ल्याउनेछ भने यद्यपि लग्नमा रहेका कारणले गर्दाखेरि केही मानसिक दबाव, ढिलाइ र जिम्मेवारीको भार पनि महसुस हुन सक्ने सम्भावनाको योगहरू छ। त्यसका कारणले सूर्य 1 गतेबाट तपाईँको जुलाई 1 तारिकबाट नै विशेष गरेर 16 जुलाईसम्ममा चौथो भावमा विशेष रूपमा गोचर गर्नेछन्। घर, माता पिता र माता र सम्पत्ति, मानसिक शान्ति र सवारी साधन चौथो घरमा हुँदा घरमा सानो तनावहरू, स्थितिहरू उत्पन्न हुन सक्छ। आमाको स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। घरको मर्मत वा खर्च बढ्न सक्छ। मानसिक बेचैनीहरू बढ्न सक्छ। त्यसका कारणले जुलाई 16 पछि कर्कट राशिको पञ्चम भावमा सूर्यनारायणले प्रवेश गर्नुहुनेछ। प्रेम, सन्तान, शिक्षा र बुद्धिभावमा यो चाहिँ तपाईँको लागि विद्यार्थीहरूका लागि मेहनत पछिको सफलता प्राप्ति हुनेछ। सन्तान प्रगति हुनेछ। प्रेम सम्बन्धमा त गम्भीरता बढ्नेछ। आध्यात्मिक सोचहरू र धर्म कर्मको आस्थाहरू बढेर जानेछन् र भाग्यको ढोका खोलिनेछ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा एउटा राम्रो पक्ष, शुभ फलको प्राप्ति हुने निश्चित रूपमा देखिएको छ। भाग्यले साथ दिनेछ भने कहीँ तपाईँका जीवनमा राम्रो बाटो र शुभ फलको प्राप्ति पनि मीन राशिलाई आउन सक्ने योगहरू विशेष गरेर बनेका छन्। त्यसका कारणले गर्दाखेरि जीवन एउटा राम्रो पक्षमा जानेछ। 2026 जुलाई महिनामा जति पनि मङ्गल ग्रह तपाईँको पुरा तेस्रो भावमा महिनाभरि नै रहनेछन्। यसका कारणले गर्दाखेरि यो तेस्रो भाव अत्यन्त शक्तिशाली भाव मानिन्छ, जसका कारणले साहस, आँट, पराक्रम, सञ्चार, भाइबहिनी, यात्रा, सोसल मिडियाहरू र यसले आत्मविश्वास बढ्नेछ। नयाँ योजना सफल हुनेछन्। व्यापारिक विस्तारहरूको अवसरहरू बढ्नेछ। प्रतिस्पर्धामा विजय प्राप्ति हुनेछ। रोकिएका कामहरू बनेर जानेछन् र भाग्यले साथ दिनेछ। मङ्गल विशेष गरेर चौथो दृष्टि षष्ठौँ भावमा रोगमाथि विजय प्राप्ति र शत्रुमाथि कमजोर रहन सक्ने योगहरू रहेका छन्। र यसै गरी सातौँ दृष्टि नवौँ भावमा रहेका कारणले भाग्य धेरै बलियो रहनेछ भने करियरमा उन्नति प्रगति हुनेछ। बुध ग्रह तपाईँको पाँचौँ भावमा बुध ग्रहको बृहस्पतिसँग युति भएको कारणले अध्ययनमा उत्कृष्ट सफलताहरू, बुद्धि विद्या परीक्षाको क्षेत्रमा सफलता, वैदिक कार्यमा लाभहरू, प्रेम सम्बन्धमा अत्यन्त राम्रो रहन सक्ने योगहरू देखिएका छन्। जुलाई महिनामा तपाईँको चौथो भावमा स्वराशि विशेष गरेर घरमा शान्ति र यसै गरी समृद्धि, सम्पत्ति सम्बन्धी काम बन्ने र मानसिक स्थिरता र सवारी साधनको लाभको योगहरू बन्दै गएको छ। देवगुरु बृहस्पति तपाईँको पुरा महिना पाँचौँ भावमा कर्कट राशिमा रहने भएकै कारणले गर्दाखेरि यहाँहरूका लागि सबैभन्दा बलियो ग्रह भनेको छ। शिक्षा, प्रेम, सन्तान र भाग्य वृद्धिको योगहरू, भाग्य उदयको, ज्ञानको वृद्धि, सन्तान सुखको प्राप्ति, धार्मिकको सुखहरू, कार्यमा रुचिहरू र आर्थिक अवसरहरू एकपछि अर्को तपाईँलाई प्राप्ति हुनेछन्, जसका कारणले तपाईँको भाग्य उदय हुनेछ। र देवगुरु बृहस्पति भाग्य वृद्धि, धर्मकर्ममा सफलता प्राप्ति तपाईँको जीवनमा देखिएको छ। सातौँ दृष्टि 11औँ घरमा आम्दानीका स्रोतहरू दिनप्रति वृद्धि हुनेछन्। स्वास्थ्य सुरक्षा, व्यक्तिगत जीवन आकर्षण बढ्नेछ। यसका कारणले गर्दाखेरि शुक्र ग्रह पनि पाँचौँ भावमा मिठास, रोमान्स, रोमान्टिक विवाह प्रस्ताव आउने सम्भावना र कलात्मक क्षेत्रहरूमा सफलता प्राप्ति हुने ग्रहको योगहरू बनेको छ। जुलाई महिना 2026 प्रेममा वाद विवादहरूको सम्भावना, प्रतिस्पर्धा बढ्ने, सहकर्मीसँग समाधानी आवश्यकता र गोप्य सम्बन्धमा उजागर हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यसका कारणले शनि ग्रह पुरा महिना तपाईँको प्रथम भावमा शनि लग्नमा स्वास्थ्य, व्यक्तिगत जीवन, जीवनमा सही दिशामा अगाडि बढ्न सक्ने योगहरू छन् भने जिम्मेवारी बढ्नेछ। काममा ढिलाइ, मानसिक दबाव, परीक्षाको धैर्यको परीक्षा तपाईँको लागि परिपक्वता बढ्ने र स्थायित्व आउने योगहरू विशेष गरेर देखिएका छन् तपाईँको लागि। र शनिको तेस्रो दृष्टि परिश्रम बढ्नेछ। वैवाहिक जीवन सम्बन्धमा गम्भीरता र करियरमा अनुशासनको विशेष गरेर योगहरू रहेको छ। राहुको 12 भावमा विदेश खर्च, निद्रा अनि गोप्य विषयहरूमा केही प्रभाव पर्न सक्ने दिएको छन्। अब फलस्वरूप तपाईँको अनावश्यक खर्चको योग छ, विदेश यात्राको अवसरहरू जुरेको छ, निद्रामा समस्या आउँछ, धार्मिक कार्यहरूमा खोज हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। केतु ग्रह रोग, शत्रु र ऋण भावमा गएर बसेका कारणले गर्दा पुरानो रोगहरू कम हुनेछ, शत्रुमाथि विजय प्राप्ति र ऋण घट्ने सम्भावना रहेको छ। यसका कारणले अब करियरको क्षेत्रमा बृहस्पतिको सहयोग, नयाँ ग्राहकहरूको विस्तार हुनेछ। यसले गर्दाखेरि जागिर प्रतिष्ठाको वृद्धि, वरिष्ठ अधिकारीको सहयोग, महिलासँगको सम्बन्धमा विवाद नगर्नु र यसै गरी आर्थिक अवस्था सबैभन्दा राम्रो बलियो रहनेछ र नयाँ स्रोतहरू खुल्नेछन् र बोनस अतिरिक्त आयहरू वृद्धि हुनेछ र मङ्गल दोस्रो भावको स्वामी भएर बलियो र राम्रो सञ्चय हुने देख्ने देखिन्छ। दीर्घकालीन लगानी लाभदायक हुनेछ। स्वास्थ्यमा तपाईँको लागि बृहस्पति नवौँ भावमा दृष्टि, लग्नमा रोगबाट निको हुने ग्रहको योगहरू बनेको छ भने पुराना समस्याहरू दोहोरिन सक्छन्। निद्रा अवस्था, आवश्यकता, पेट वा पाचन क्रियासँग सम्बन्धित समस्या हुन सक्छ। प्रेम सम्बन्धमा जुलाई महिनासम्ममा अत्यन्त राम्रो समय रहेको देखिन्छ। त्यसका कारणले यो संयम, आवश्यकता, गोपनीयता सम्बन्धबाट बच्नुहोला र पुरानो वाद विवादबाट जोगिनुहोला। समझदारी बढ्नेछ। सानो कुरालाई ठुलो बनाउने कामहरू नगर्नुहोला। पारिवारिक जीवन मेलमिलाप र पुराना वाद विवादहरू अन्त हुनेछन्। अभिभावकको साथ सहयोग र परिवारमा प्रगति उन्नति हुनेछ र केही तनावको स्थिति सिधै कुरा गर्दा तपाईँको सुधार हुनेछ र घरका आधार वस्तुहरू खरिद गर्न सक्ने, सम्पत्ति सम्बन्धी काम बन्न सक्ने र यसका कारणले गर्दाखेरि अत्यन्त शुभ योग छ। र देवगुरु बृहस्पति पाँचौँ भावमा, मङ्गल तेस्रो घरमा, बुध तपाईँको पाँचौँ घरमा, यसरी रहँदाखेरि अत्यन्त शुभ योगहरू मीन राशिलाई 2026मा यी ग्रहहरूको अत्याधिक शुभ फल तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। कुन ग्रहले तपाईँलाई असर गर्छ भन्दाखेरि शनि लग्नमा, राहु बाह्रौँ भावमा, यी ग्रहहरूले र यस विशेष गरेर शुक्र षष्ठौँ स्थानमा, यी ग्रहहरूले तपाईँलाई असर गर्न सक्ने सम्भावना भएको कारणले यसको स्वस्ति शान्ति गर्नुहोला। शुक्रबारको दिनमा देवीको मन्दिरमा गएर मखाना भएको सुङ्गीत खिरहरू बनाएर दान गर्नुहोला। गरिब दुखीलाई आवश्यकता परेकालाई भोजन गराउनुहोला। रुखो बरको रुखमा जलहरू चढाउनुहोला। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। पहेँलो वस्त्र दान गर्नुहोला। बेसार आदि दान गर्नुहोला। यसले करियर, प्रेम, शिक्षा, पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि ल्याउन सक्ने सम्भावना, उन्नति प्रगति हुन सक्ने सम्भावना, तपाईँको जीवनमा अत्यन्त राम्रो प्रतिफल, परिणाम, शुभ फल भई भाग्य उदय हुने योगहरू विशेष गरेर जति पनि मीन राशिको व्यक्तिहरूका लागि रहेको छ। त्यसका कारणले तपाईँको भाग्य उदय हुनेछ र यो महिना अनुकूल शुभ राम्रो परिणामहरू पारिवारिक जीवनमा मार्गदर्शन योगहरू लिएर आएको देखिन्छ भने जसका कारणले गर्दा प्रेम जीवन, वैवाहिक जीवन तीव्र गतिबाट सुधार भएर प्रेममा वृद्धि, राम्रो शुभ योगहरू, शुभ सङ्केतहरू, आपसी प्रेमहरू, सम्बन्ध तपाईँको लागि राम्रो छ। राहु केतुको प्रभाव कम भएर जान्छ र यसै गरी सुख शान्ति समृद्धि मिल्नेछ। वैवाहिक जीवनमा खुसीहरूका योगहरू छन्। वास्तविक जीवन तपाईँको शुभ देखिएको छ र देश विदेश, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, सङ्घ संस्थाहरूसँग सम्बन्धितको तपाईँको लागि कारोबारका क्षेत्रमा पनि राम्रो राम्रो योगहरू देखिएको छ र तपाईँको कर्मस्थानको स्वामी बृहस्पति पञ्चम भाव उच्च स्थितिमा रहेका कारणले अनुकूल समयको योगहरू देखिएको छ। भाग्यको वृद्धि हुँदै जानेछ, सुख र शान्ति समृद्धिको वृद्धि हुँदै जानेछ। नयाँ नयाँ कार्यहरू, कर्महरू, विवादित विषयहरूबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। त्यसका कारणले गर्दा हजुरहरूको जीवनमा एउटा शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू 2026 जुलाई महिनाको मासिक राशिफलमा विशेष गरेर देखिएका कारणले गर्दाखेरि यहाँहरूका लागि एउटा शुभ पक्ष, राम्रो पक्षहरूको निर्माण हुँदै गएको छ। त्यसका कारणले तपाईँको जीवनमा अत्यन्त शुभ फल अवश्य नै पाउन सक्ने योगहरू बनेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति।